एक्सन पार्टी सिक्किमलाई धन्यवाद दिनुपर्छ। र तपाईहरू जति पनि आज यहाँ आमाहरू उपस्थित हुनुहुन्छ, तपाईहरूले ताली लगाएर धन्यवाद दिनुहोस्। त्यो चाहिँ किन भन्दाखेरि आज एउटा चेलीले यस क्षेत्रबाट उम्मेदवारिता दिने मौका पाएका छौँ र तपाईहरू यो सोच्नु पर्यो कि आज यो सन्जु राई यहाँ अगाडि छ त यो सिटिजन एक्सन पार्टीको कारणले गर्दा अनि यो पार्टीलाई जन्माउनु हुने नेताहरूको कारणले गर्दाखेरि आज यहाँ म छु। अनि म यहाँ छु त तपाईहरू स्वयं म सम्झेर तपाईहरू पनि मसँग यहाँ उभिएको तपाईहरूले महसुस गर्नुहोस्, यो विश्वास गर्नुहोस् म भन्न चाहन्छु। र यहाँनिर मैले भन्न पर्दाखेरि आज साँच्ची नै हो, मेरा अघिका वक्ताहरूले यहाँ भनिसक्नु भएको छ, हामी यस क्षेत्रमा पोक्लोक कामराङ क्षेत्रमा 4 जना उम्मेद्वारको हाम्रो भिडन्त भइरहेको छ र यसमा 3 जना छोरा अर्थात् पुरुष हुनुहुन्छ भने म एक्लै छोरी छु। यहाँकै छोरी, यसै क्षेत्रकी छोरी, यसै क्षेत्रकी बुहारी छु आज। र यो कुरा म किन भन्दैछु भने आज हाम्रो पोक्लोक कामराङको सम्पूर्ण हाम्रो आमा चेलीहरूले चाहिँ यो बुझ्नु पर्यो कि आज यसरी अगाडि आएर नेतृत्व दिने पंक्तिमा यो सन्जु राई छ त हामी सबैजनाले आज मिलेर मत दिएर आफ्नो भोट लगाउने अधिकार सही ठाउँमा प्रयोग गरेर आज छोरीलाई अगाडि बढाउनु पर्छ, एउटा आमालाई अगाडि बढाउनु पर्छ भन्ने एउटा अठोट लिनु जरुरी छ जस्तो मलाई लाग्छ। र मैले जति पनि अहिलेसम्म विभिन्न पार्टीहरूमा पनि मैले काम गरेँ, सानोतिनो भए पनि अहोदामा बसेर मैले काम गरेको छु। अनि मैले पञ्चायत, ग्राम पञ्चायत र जिल्ला पञ्चायत जस्ता ठाउँमा पनि बसेर मैले जनताको सानै ठाउँमा भए पनि मैले काम गरेको छु। अनि त्यहाँनिर काम गरेको जुन चाहिँ मेरो काम गराइ छ, आज त्यो काम गराइ सही मैले गरेको थिएन नै आज म यसरी अपग्रेड भएर अर्थात् मैले बढोत्तरी पाएर यो मञ्च, यो ठाउँ मैले पाएको छु जस्तो मलाई लाग्छ। अनि तपाईँले यति विश्वास गर्नु पर्यो कि आजको आमाले, आजको चेलीले पुरुष सरह हरेक क्षेत्रमा काम गर्न सक्छ भन्ने यो विश्वास तपाईँ हामीमा हुनुपर्छ। अनि म यो पनि भन्न चाहन्छु, आज विशेष गरेर पोक्लोक कामराङको बाबाहरूले अनि युवाहरूले अनि मेरो आफन्त नातागोता जति पनि मेरो दाजुभाइहरू हुनुहुन्छ, उहाँले पनि यो सोच्नु पर्यो कि आज यो छोरीले, यो चेलीले यसरी अगाडि आएर यो राजनैतिक क्षेत्रमा अगाडि आएर एउटा नेतृत्व दिने एउटा आँट गरेको छ, हिम्मत गरेको छ भने आज सम्पूर्ण पोक्लोक कामराङको युवा वर्गदेखि लिएर आमा बाउदेखिको लिएर मेरो दाजुभाइहरूदेखिको लिएर सबैले चाहिँ आज यो चेलीलाई अगाडि बढाउनु पर्ने उहाँको पनि दायित्व जिम्मेवारी बनेको छ जस्तो म महसुस गर्छु। अनि तपाईँहरू सबैले मलाई विश्वास गरेर यो ठाउँमा लगेर मलाई जनताको सेवा, जनसेवा गर्ने एउटा मौका अवश्य नै दिनुहुन्छ भनेर म आशा गरेको छु। अनि यहाँनिर समूहमा म देखिरहेको छु कि यङ जति पनि भोटर्सहरू हुनुहुन्छ, यङ भाइ बहिनी हुनुहुन्छ, उहाँहरूले साँच्ची नै मलाई सपोर्ट गर्छु भनेर उहाँहरू आज यहाँनिर उपस्थित रहनु भएको छ। अनि मेरो वासस्थान नाम्चीमा पनि उहाँहरू धेरैजना हामीसँग जोड्न आउनु भएको छ, जो आज यहाँ उपस्थित रहनु भएको छैन। किन भन्दाखेरि मेरा अघिल्ला वक्ताले यहाँनिर भनिसक्नु भएको छ कि आज डरको कारणले गर्दा, त्रासको कारणले गर्दा यहाँनिर उहाँहरू उपस्थित रहनु भएको छैन। र उहाँले भन्नुहुँदैछ कि तपाईँलाई सपोर्ट गर्ने हो, सिटिजन एक्सन पार्टीलाई सपोर्ट गर्ने हो, आज गणेश राईलाई सपोर्ट गर्ने हो। किनभने उहाँहरूलाई पनि लागेको छ, उहाँहरूको पनि सोचमा विचारमा छ कि आज यङ लिडर आउनुपर्छ अगाडि, यङ लिडरले हाम्रो सिक्किममा सत्ता हाँक्नुपर्छ भन्ने उहाँहरूको विचार छ। अनि त्यसै पनि हाम्रो सिटिजन एक्सन पार्टीले हरेक कुराको निवारण लिएर आज अगाडि आएको छ, यो कुरा मन पराएको छ। आज।
यो यङ जेनेरेसनले पनि मात्रै मन पराएको छ भन्ने कुरा होइन। आज जति पनि म घर दैलोमा म पुगेँ अनि हाम्रो सिटिजन एक्सन पार्टीको कुरा गर्दाखेरि उहाँले भन्नु हुँदै थियो, सबैले भन्नुहुँदै थियो कि यो पार्टी साँच्ची नै राम्रो छ अनि गणेश राई साँच्ची नै राम्रो लिडर छ अनि भरत बस्नेत पनि धेरैले चिन्नुहुन्छ र भरत बस्नेत सर पनि साँच्ची नै राम्रो लिडर छ। आज गणेश राई सर र भरत बस्नेत सरको तालमेल मिलेको छ अनि यङ जति पनि लिडर्सहरू छ उहाँको तालमेल मिलेको छ भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो कुरा चाहिँ हामीसँग यसरी कुरा राख्नु भएको छ र यो कुरालाई हामी सबैले साथ दिनेछौँ र हामीले साँच्ची नै हाम्रो लक्ष्य र हामीले भोलिको दिन र आजको दिनलाई चाहिँ हामीले एक गरेर हेर्नु पर्दाखेरि त्यो हामीले त्यो लक्ष्यमा हामी पुग्न पर्छ कि जुन लक्ष्य चाहिँ तपाईँ हामीले हासिल गर्नेवाला छौँ, गर्दैछौँ, त्यो चाहिँ हो सुखी सिक्किम, होइन, सुन्दर सिक्किम अनि सबै कुरामा सम्पन्न सिक्किम। र यही कुरालाई आज हाम्रो पार्टीले, सिटिजन एक्सन पार्टीले एउटा ढाड अर्थात् एउटा हतियार बनाएर चाहिँ अगाडि बढेको छ र त्यो कुरा चाहिँ छ सुधारको। अनि सुधारको कुरा हरेक क्षेत्रमा सुधार आज हुनुपर्ने भन्ने कुरा सम्पूर्ण यहाँ सिक्किमवासीलाई याद छ। तर पनि एउटा के कुरामा अल्झेको छ भन्दाखेरि कतिवटा कुरामा उहाँहरूलाई अगाडि निस्केर आउन या डाइरेक्ट निस्केर सपोर्ट गर्न किन उहाँहरू बाध्यतामा पर्नु भएको छ भन्दाखेरि एक नम्बरमा त आर्थिक रूपमा हामीलाई एकदमै एकदमै कमजोर बनेको यो अवस्था छ। कमजोर बनाएर नेताहरूले कमजोर बनाएर राखेको अवस्था छ। आज कतिजनालाई आफूले काम गरेको बिल अर्थात् आफूले सरदारी काम गरेको बिलहरू रोकिएको छ भने आज कतिजनालाई सहुलियत दिएर अङ्कुशी लगाएर राखेको छ, कतिजनालाई नोकरीको मेमोरेन्डम हातमा थमाएर राखेको छ भने कतिजनालाई हिजो अस्तिको दिन मात्र वर्क अर्डर दिएको छ, उनीहरूलाई हिजोको दिन मात्र अफिस पठाएर उहाँलाई जोइनिङ गर्नु लगाएको छ। अनि यस्तो कुराहरूले चाहिँ उहाँले छेकथुन गरेर राखेको छ। तर म यस्तो काम गर्ने लिडरलाई म भन्न चाहन्छु, तपाईँले जति नै छेक्नुहोस्, जति नै थुन्नुहोस्, तर एक दिन विस्फोट हुनेवाला छ र त्यो विस्फोट भएको बेलामा तपाईँहरूको जति शक्ति छ त्यसले काम गर्नेवाला छैन। यो पक्का हो, यो ठोकुवाको साथमा म आज भन्दैछु। र तपाईँले जति पनि यस्तो कुराहरूले अङ्कुश लगाएर राख्नु भएको छ र त्यो चाहिँ तपाईँहरूको लागि भोलिको दिनमा त्यही नै चुनौती बन्नेछ। त्यति बेला हामी पनि तपाईँहरूलाई धेरै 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 तपाईँहरूको अगाडि आएर हामी पनि धेरै कुराहरूको उठान गर्नेछौँ। अनि तपाईँहरू जति पनि आज घरको अलटमेन्ट पाएर बस्नु भएको छ, तपाईँहरू मेमोरेन्डम जबको लागि मेमोरेन्डम पाएर तपाईँहरू बस्नु भएको छ, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू नसुर्ताउनुहोस्। तपाईँहरूको बहुमूल्य भोट जुन छ, तपाईँको अधिकार छ, तपाईँको हातमा यस्तो शक्तिशाली हतियार छ, त्यसलाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुहोस्। र यो आउने 19 तारिकको दिन चुनाव छ र त्यो दिन चाहिँ तपाईँले बटन दबाउने बेलासम्म पनि तपाईँले सोच्नुहोस्, विचार्नुहोस्, तपाईँको दिल र दिमागलाई एक ठाउँ पारेर तपाईँले चाहिँ निर्णय लिनुहोस् कि कुन चाहिँ पार्टीको सरकार, कुन चाहिँ लिडरलाई चुन्दाखेरि चाहिँ सिक्किम राम्रो बन्छ, सिक्किमे जनतालाई फाइदा हुन्छ भन्ने कुरा तपाईँले सोच्नुहोस्। अनि राम्रो काम गर्नको लागि अहिले नै हामीले कदम चाल्नुपर्छ र भोलि भनेर हुँदैन, अब आउने दिनमा हामी छौँ भनेर हुँदैन। किन यो म भन्दैछु भने प्राय जस्तोले हामीलाई सपोर्ट गर्नेले पनि उहाँहरूले भन्नुहुँदैछ कि हामीले यो 24मा हाम्रो सरकार नआए पनि हाम्रो जुन लडाइँ छ, हाम्रो यात्रा जुन छ, यसलाई निरन्तरता दिउँ, 19मा चाहिँ हाम्रो सरकार पक्का हो भनेर उहाँले नै भन्नुहुँदैछ। अनि गाउँघरमा हामी जति घुम्न जान्छौँ त्यहाँबाट पनि त्यस्तो कतिवटा कुरा आइरहेको छ। र म यो भन्न चाहन्छु कि आज पोलिटिक्समा र यो चुनावी माहौलमा चाहिँ प्राइस चाहिँ सेकेन्ड प्राइज चाहिँ पाउँछ भन्ने चाहिँ हामीले सोच्नु भएन। यो किन भन्दैछु भने हामीले 29 किन हेर्ने, आज तपाईँले सबैले 100% तपाईँले भन्नुहुँदैछ कि सिटिजन एक्सन पार्टी राम्रो पार्टी हो, यो पार्टीले राम्रो काम गरेर लानु सक्ने क्षमता छ। यहाँनिर भएको नेताहरू सबै भ्रष्टाचारदेखिको टाढो भएको, एकदमै भ्रष्टाचारको अलिकति पनि दाग नलागेको नेताहरू यहाँ छ भनेर तपाईँ आफै यो भन्नुहुँदैछ भने किन 24मा चाहिँ सरकारमा ल्याउनु सक्नुहुन्न भन्ने तपाईँहरूलाई लाग्दैछ? र यसको पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ कि तपाईँहरू कतै कतै लोभमा फस्नु भएको छ, कतै कतै तपाईँहरूलाई सहुलियत भनेर दिएको कुरामा चाहिँ तपाईँहरू पाप लाग्छ कि भन्ने कुरा सोच्नु हुँदैछ।